अभिवादन, म प्रथा। मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साहित्यका विधागत सिर्जना र बहस सुन्न सक्नुहुनेछ। कवि प्रथा किनारीकृत आवाजको पक्षमा पक्षमा पक्षमा।
कार्यक्रमको पर्खाइमा बस्नुभएका हिमालदेखि तराईसम्मका तपाई तमाम तमाम रेडियो प्रेमी तथा लोकभाका पारखी श्रोतामा नमस्कार नमस्कार नमस्कार। रेडियो सानीबेर एफएम 100.8 र 89.2 मेगाहर्जसँगै रेडियो सानोबेरी.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै मनको कार्यक्रम आफ्नै पाका आफ्नै भाकाको आजको यो विशेष श्रृङ्खलाबाट प्रविधि संयोजनका साथी बसन्त बाठासँगै यो तपाईको आवाजको सहयात्री गणेश श्रीपालीको तर्फबाट। श्रोता, कार्यक्रम आफ्नै पाका आफ्नै भाका लोक भाकाको कार्यक्रम हो। हुन त कार्यक्रम आफ्नै पाका आफ्नै भाकाका सबै श्रृङ्खला विशेष श्रृङ्खला हुन्, तर पनि आज हामीले कार्यक्रमको प्रकृतिलाई नै थोरै मिचेर भए पनि एउटा फरक श्रृङ्खला प्रस्तुत गर्न खोजिरहेका छौँ। यसपछि म प्रथा सर कहाँ आउन चाहेँ, के सोच्दै रहेछ त वास्तवमा रुकुम? रुकुम एउटा ऐतिहासिक जिल्ला पनि हो। रुकुम जिल्लालाई 10 वर्षीय जनयुद्धको उद्गम थलोको रूपमा रुकुम रोल्पालाई लिइन्छ। यहाँहरू रुकुम आइपुग्नुभयो। वास्तवमा यहाँका स्रष्टाहरू र यहाँहरूको जे शीर्षकमा छलफल चल्यो, के सोच्दैछ रुकुम भन्ने शीर्षकमा के सोचिरह जस्तो यहाँका स्रष्टाहरूले के बुझिरह जस्तो सोच लाग्यो यहाँहरूलाई?
वास्तवमा भन्नुहुन्छ भने यसमा चाहिँ मलाई के लाग्यो भने म सबैभन्दा ठुलो भ्रमबाट आज मुक्त भएको छु जस्तो लाग्यो क्या। म केन्द्रमा बसेँ, काठमाडौँमा बसेँ होइन, र केन्द्रले र काठमाडौँले रुकुमलाई हेर्ने जुन दृष्टिकोण म माथि जबरजस्त रूपमा लादेको थियो, आज कम्तीमा म त्यो दृष्टिकोणबाट मुक्त भएको छु। यहाँ आएर मैले यो रुकुमको जीवनलाई नजिकबाट निहाल्ने चाहिँ मौका पाएको छु। त्यसै गरी चाहिँ यहाँका चाहिँ हरेक लेक बेसी डाँडा काँडा हिमाल पहाडहरूको चाहिँ हामीले अवलोकन गऱ्यौँ। यहाँको जनजीवन, यहाँको भाषा साहित्य र मान्छेले भोगेका पीडाहरूको बारेमा चाहिँ हामीले चाहिँ केही अन्तर्क्रिया चाहिँ गऱ्यौँ र त्यो हिजोको कार्यक्रममा पनि त्यो सशक्त रूपमा चाहिँ हामीले चाहिँ उठायौँ त्यो कुराहरूलाई। र यसरी हेर्दाखेरि समष्टिमा के बुझ्न सकियो भने काठमाडौँ एउटा सुदूर भूगोलमा बसेर जुन आरोप लगाउँथ्यो रुकुमलाई एउटा पहाडी दुर्गम गाउँ जहाँ चाहिँ जीवनका बहुआयामहरू फुल्न सक्दैनन्, जीवनका सङ्गीतहरू हुँदैनन् भन्ने जुन आरोप लगाउँथ्यो, त्यसको ठिक विरोधी किताबमा चाहिँ म अहिले चाहिँ उभिन पुगेँ। त्यसैले गर्दा यो रुकुम एउटा भौगोलिक बनावटको दृष्टिकोणले पनि अत्यन्त सुन्दर र शालीन रह्यो। त्यसको साथसाथै एउटा युग चेतनाको चाहिँ अभिभारा पनि उसले काँधमा वहन गर्यो र जनयुद्ध कालमा पनि उसले चाहिँ आफूलाई चाहिँ अग्रदस्तामा उभ्यायो। त्यसैले एउटा ऐतिहासिक भूगोलमा आइसके पछाडि भौगोलिक यसको पहिचानलाई पनि मैले नजिकबाट निहालेँ, त्यसै गरी यसको राजनैतिक पहिचानलाई पनि अझ नजिकबाट निहालेँ, त्यसै गरी यसको सांस्कृतिक, भाषिक र अन्य जीवनका बहु पहिचानहरूलाई पनि नजिकबाट निहाल्ने मौका पाएँ। त्यसले गर्दाखेरि रुकुम अब जाग्नुपर्छ। रुकुम सुदूर भूभागमा बसेको छैन, केन्द्रसँग नजिकसँग चाहिँ यसले चाहिँ पौठेजरी गर्दै चाहिँ आफ्नो चाहिँ अस्तित्वलाई कायम गर्न सक्छ भन्ने निष्कर्षको बिन्दुमा चाहिँ म आज पुगेँ।
यहाँको बुझाइमा के हो साहित्य?
अनुभूति र संवेदनाको गहिरो तहमा डुबुल्की मारिसके पछाडि अनि आफू बाँचेको समय र समाजसँग गरिने सचेततापूर्वक र जिम्मेवारीपूर्वक गरिने एउटा सोझो संवाद चाहिँ साहित्य हो जस्तो लाग्छ। समाज वर्गीय रूपमा विभक्त भइसकेपछि साहित्य पनि निवर्गीय हुनै सक्दैन। यो पनि वर्ग पक्षधरतामै आधारित हुन्छ र वर्ग विशेषले आफ्नो वर्ग विशेषको साहित्यलाई चाहिँ सधैँ चाहिँ त्यसको चाहिँ पक्ष पोषण गर्छ भने इतर वर्गीय साहित्यमाथि निर्मम प्रहार पनि गरिरहेको हुन्छ र अहिले पनि त्यही भएको छ। र यति मात्रै नभएर साहित्य चाहिँ एउटा युग चेतना निर्माण गर्ने चाहिँ एउटा बीज पनि हो जस्तो लाग्छ। यद्यपि धेरै मान्छेहरूले भन्ने गरेका छन् राजनीति नै सबै कुराको केन्द्रबिन्दु हो, तर अर्को कुरो त्यसको साथसाथै अर्को कुरो के पनि छ भने राजनीतिक चेतनामा उभार ल्याउनको लागि राजनीतिक चेतनाले चाहिँ निर्माण गरेको पेरिफेरीलाई चाहिँ एउटा सन्तुलनमा लैजानको लागि र त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ विकास र विस्तार गर्नको लागि साहित्यको भूमिका र साहित्यको महत्त्वलाई चाहिँ हामी नजरअन्दाज गर्न सक्दैनौँ। त्यसैले साहित्य चाहिँ एउटा शब्दको मिसाइल पनि हो, साहित्य एउटा युगको चेतना हो र साहित्य कुनै पनि समाजलाई जीवनसँग गाँस्ने या बाँध्ने एउटा धागो पनि हो जस्तो लाग्छ मलाई।
हजुर, अब अलिकति कविता सुनाउने पालो यहाँको।
मेरो कविता सङ्ग्रह भर्खरै बजारमा आएको छ, किनारामा उभिएको मान्छे भन्ने, र यही कविता सङ्ग्रहको टाइटल कविता, शीर्षक कविता नै म यहाँ वाचन गर्न चाहन्छु। र कविताको शीर्षक छ किनारामा उभिएको मान्छे। किन बगिरहेछ यो जिन्दगीमाथि आँसुको भेल, किन मडारिरहेछ यो आकाशमा पारमाणविक फ्युजनको बादल, किन जमिरहेछन् समयको फ्रिजभित्र मान्छेका मनहरू, र किन फुलिरहेछन् पृथ्वीमा राता पप्पी फूलहरू। म त किनारामा उभिएको मान्छे हेरिरहेछु आज कसरी बग्दैछ धमिलो पानीसँगै यो इतिहासको आफ्नो अनुहार। सिरान घरे घिसिङ थेवाले खोरियामा हलगोरु नार्दैछ कि उनैलाई नारेर गैरीखेत जोतिरहेको छ यो देश। भोका तारहरू रेटिरहेको सारङ्गीले जीवनको गीत गाइरहेछ कि मानव शास्त्रको सौन्दर्य मेटाइरहेछ। र सहर छिरेको कुमाल कान्छाले श्रमको बजार मूल्य थापिरहेछ कि आफूले आफैलाई बेचिरहेछ। म त किनारामा उभिएको मान्छे निहालिरहेछु आज कसरी कुल्चिँदैछ दरबारको खुरले सुत्केरी आमाका कलिला नानीहरू। धनुष काँडा बोकेर जंगलमा शिकार खेलिरहेको पारुहाङ किन आफै शिकार बनिरहेछ? समाजशास्त्रको भोटो सिलाउन आफू जस्तै कल घुमाइरहेको मिठुरामको किन टुटिरहन्छ जीवनको धागो? दर्शन शास्त्रमा रङ भर्न आरनमा आफैलाई गालिरहेको बाटुलचनको किन भत्किरहन्छ स्वाभिमानको धौलागिरी? म त किनारामा उभिएको मान्छे साँची बनिरहेछु आज कसरी खाँदैछन् धमिराहरूले जिन्दगीका सारा विजयशालका बोटहरू। कसले नार्दैछ जुवामा मान्छे, किन मेटिँदैछ जीवनको गीत? कसरी निभ्दैछ विचारको उज्यालो? कसले उधार्दैछ समाजशास्त्रको भोटो र कहाँबाट चोरिँदैछ श्रमको बजार मूल्य? सबका सब थाहा छ मलाई, मान्छे किनारामा उभिए पनि यो माटोको माया त नघट्दो रहेछ। पानी अन्तै बगेर जान्छ तर किनारा त नदीले बगाएको आफ्नो मन फर्की आउने आशामा युगौं पर्खिरहँदो रहेछ। जति सक्छौ कुल्च मेरो छातीमा, धित मरुन्जेल उडाउ यो आदिवासी धुलो, अब म उठ्ने बेला भएको छ। तिम्रो भरोसाको स्तम्भ ढलेपछि सायद मैले नै यो भुइँको अर्को नामाङ्कन गर्नुपर्ने हुन सक्छ। म त किनारामा उभिएको मान्छे बुझ्दैछु आज किन डराउँछन् उनीहरू ऐना अगाडि उभिन, र किन हराउँदैछ मेरो जीवनको रङ, र किन हराउँदैछ मेरो जीवनको रङ। धन्यवाद।
आहा, ज्यादै मिठो। प्रकाश सर, साहित्यमा वर्गीय पक्षधरता त हुँदो रहेछ नि।
वर्गीय पक्षधरता पक्कै पनि त्यहाँ हुन्छ, किनभने समाज वर्गमा विभक्त भइसके पछाडि समाजका हरेक किसिमका प्रोडक्टहरूमा पनि त्यो वर्गीय सुगन्ध आउँछ आउँछ नै। तपाईँ यो कुरो ख्याल गर्नुहोस्, देउरालीमा राजा भेटियो, चौतारीमा रानी भेटियो, के त्यहाँ विचार छैन? पञ्चायतवादी विचारलाई साहित्यमा घुसाइएन? त्यसै गरी जीवन शर्माले चाहिँ सिमली छायामा भन्ने चाहिँ गीत गाए, त्यहाँ विचार छैन? त्यसै गरी हामी आज कविता लेखिरहेका छौँ, यहाँ पनि विचार छ। विचारविहीन साहित्य त साहित्य हुँदैन। तपाईँले दुनियाँको जुनसुकै साहित्यिक रचनाहरूलाई चाहिँ अध्ययन गर्नुहोस्, त्यहाँ विचारको चाहिँ प्रखर रूपमा चाहिँ विचार मुखरित भएको हुन्छ। विचार चाहिँ कलात्मक तरिकाले चाहिँ त्यहाँ प्रतिबिम्बन हुनु पर्यो। ठाठाडी रूपमा हामीले लेख्यौँ भने त्यो एउटा नारा बन्छ, तर त्यसलाई कलात्मक तरिकाले समाजसँग संवाद गरिएको दस्तावेज अर्थात् संवाद गरिएको वस्तु नै साहित्य हो। समाजसँग संवाद गर्न जब तब तपाईँ तयार हुनुहुन्छ, समाज वर्गीय छ भने अनि तपाईँको साहित्य निवर्गीय कसरी हुन्छ? म दुनियाँमा कोही मान्छे छ साहित्य निवर्गीय हुन्छ भने उसँग म ठाडो बहस गर्न चाहन्छु। त्यसैले साहित्य जहिले पनि वर्गीय नै हुन्छ र वर्गीय साहित्यले आफ्नो वर्गको पक्ष पोषण गर्छ र इतर वर्गीय साहित्यमाथि चाहिँ निर्मम प्रहार गर्छ। यो चाहिँ दुनियाँभरको स्थापित मान्यता हो। यद्यपि केही मान्छेहरूले साहित्य वर्गभन्दा बाहिर जान्छ, जीवनभन्दा बाहिर जान्छ, रोना धोनाको त आँसु यस्तो किसिमको साहित्य लेख्ने, जीवनको उन्नत र प्रगतिशील रूपान्तरणलाई चाहिँ निश्चित गर्ने ढङ्गबाट रचना गर्ने त्यो ढङ्गको कवि र साहित्यकारको पंक्तिमा हामी जरुर पर्दैनौँ। तर तपाईँले अघि उठाउनु भयो नि, एउटै गुट, एउटै विचार, एउटै त्यो भन्ने। अब हामी शोषित पीडित जनताको र उत्पीडित जनताको चाहिँ आवाजले साहित्यमा मुखरित गर्छौँ भने हामीमा त्यो समानताको सुगन्ध आउँछ त, त्यो आउँछ डेफिनेटली। तर यति हुँदैमा हामी कुनै एउटा चाहिँ एक ढङ्गको पार्टी, एक ढङ्गको गुट र एक ढङ्गको समूहको मात्रै व्याख्या त हो भन्ने ढङ्गमा चाहिँ हामी बुझ्दैनौँ। हामी समाज रूपान्तरणको लागि समाजका पीडा, समाजका आँसु, समाजले गरेको विद्रोह र समाजभित्र देखेका विभिन्न किसिमका सिनेरीहरूलाई चाहिँ साहित्य मार्फत चाहिँ दुनियाँका सामु राख्ने चाहिँ कोसिस गर्छौँ हामी।
अब यहाँनिर उसो भए साहित्यमा वर्गीय पक्षधरता हुने भए यहाँहरू साहित्यकारहरूका बीचमा पनि त्यसलाई दरार भन्ने कि खाडल भन्ने त्यो त हुन्छ होला नि। जस्तो यहाँले अहिले लोकतन्त्रलाई रक्षा गर्नुपर्छ भन्ने कोणबाट कविता लेख्नुभयो, तर यहाँ यस्ता साहित्यकारहरू पनि छन् कि जसले राजतन्त्र फर्काएर ल्याउनुपर्छ भन्ने साहित्यकारहरू पनि छन्।
हजुर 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 हजुर,
यहाँहरू बीचमा एउटा खाडो एक खालको प्रतिस्पर्धा त हुन्छ होला नि उसो भए राजनीतिमा जस्तै।
होइन, पक्कै पनि हुन्छ। अब यो के छ भने विचार समान किसिमले बोध गरेको छ भने त्यही ढङ्गको एउटा समूह निर्माण हुन्छ होइन, र त्यो विचारले गर्दा फरक पर्छ। जस्तो तपाईँले राजतन्त्र फिर्ता गर्ने भन्ने एउटा जमात पनि छ, यो पनि समाजको यथार्थ हो, यसलाई हामी निषेध गर्न सक्दैनौँ। एउटा कमजोरी हामीमा त्यो देखिएको छ, हामी सिधै निषेध गर्छौँ त्यसलाई, त्यो निषेध गर्न सकिँदैन र त्यो कहिल्यै पनि शून्यमा रूपान्तरण हुँदैन। त्यसैले उनीहरूले निर्माण गर्ने साहित्यको धार, रूपरेखा र ढाँचा अर्कै छ, हामीले निर्माण गर्ने साहित्यको धार, रूपरेखा र ढाँचा अर्कै छ। त्यसैले यसलाई चाहिँ अब यो साहित्यहरूको चाहिँ गुट उपगुट भन्नुभन्दा पनि त्यो विचारधारात्मक रूपले नै त्यो साहित्यको किता चाहिँ ओल्लो किता र पल्लो किता छुट्टिन्छ।
अब केही कविता सुनौ फेरि।
र कविताको शीर्षक छ समयको उमेर र भरिया। ए साइला, खोइ कति टनको थियो जिजु बाजेले बोकेको भारी, आज बङरङ भुइँमा बजारियो पनातीको जुइनेटा हल्लिएको ढारबाट। क्षमता मापन कसरी गर्ने हो? धर्म काँटा? धर्म काँटा त मैले देखेकै छैन। हौ साइला, मेरा लागि त यो भारीको ओजन दुई छाक दाल भात बराबर न हो। मलाई देखेर जुङ्गामा ताउ लाउने यो घाम उस्ताको उस्तै छ, मेरै पसिनाको रङ ओढेर सुतेको यो कामचोर समुद्र पनि उस्तै छ। हेर त साइला, मेरो ढाकरमा बसेर ताराहरूको गट्टी खेल्ने यो पटवारी आकाश पनि त उस्तै छ। समयको उमेर नहुँदो रहेछ साइला, थाहै नपाई जिन्दगीको अक्करबाट म आज 70 नाम्लो तल झरिसकेछु। खै कहिलेदेखि यो थुन्से भित्र मेरा सपनाहरू नजरबन्द भए, मैले लख काट्न सकिन साइला। यो ढाकरले उगाएका खुसीहरू किन मेरा ओठहरूले मुस्कुराउँदैनन्? यो खर्पनले तौलिएको अर्थतन्त्र किन मेरो खल्तीबाट चुहिरहन्छ? भन न, भन न ए साइला, मेरै थुन्सेले ओसारेको यो पृथ्वी किन मेरो भागमा एक चपरी पनि पर्दैन? कहाँ गए मेरा जीवनका मूल्यहरू? आज अकस्मात मलाई शङ्का लागेको छ। मलाई माफ गर साइला, मनका बाँधहरू भत्किएर जिन्दगीमा पर्दा खसेपछि जिते यो संसार, हारे यही ज्यान, अब म अक्टोबर क्रान्ति हिँड्न चाहन्छु। साँच्चै साइला, म भियत बाहक पहाड भएर यो ओछ्यानबाट उठ्न चाहन्छु। म बोलिभियाको जंगल भएर आफ्नै सपनाहरू उम्रन चाहन्छु। म हवाना टापुको नदी भएर अब अन्तिमचोटि यो जिन्दगी आफै ढुक्कले बग्न चाहन्छु। उभ्याउनुहोस् मालिक, यो तपाईँको अभियुक्तलाई आफूले विश्वास गरेको कटघरामा म साँचो साँचो साबिती बयान दिन चाहन्छु। ओ न्यायाधीश महोदय, हिर्काउनुहोस् मलाई नेटोका कोर्राहरूले र झ्याप्प निभाइदिनुहोस् यो विचारको लालटिन। झिक्नुहोस् राष्ट्रसङ्घको म्यानबाट तरबार र रेटिदिनुहोस् मेरो निहत्था गला। यो लालटिनको उज्यालो रहुन्जेल हो हल्ला गरिरहन्छन् मेरा गुरिल्ला आवाजहरू र व्हाइट हाउस ढुक्कले निदाउन सक्दैन, र व्हाइट हाउस ढुक्कले निदाउन सक्दैन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो वर्तमान परिप्रेक्ष्य छ, हामी माघ 8 को सङ्घारमा छौँ, आज माघ 4 गते हो भनेको नेपालका राजनैतिक दलहरूले प्रतिबद्धता गरे अनुसार माघ 8 गते नयाँ संविधानको मसौदा आउनुपर्ने। यो वर्तमान परिप्रेक्ष्यमा एउटा साहित्यकारले के कस्ता कुराहरूमा ख्याल गर्नुपर्ने हुन सक्छ समाज परिवर्तनको लागि, देशको परिवर्तनको लागि?
साहित्यकार चाहिँ समाजको एउटा वाचडग हो। समाजमा के कस्ता परिघटनाहरू चाहिँ घटित भइरहेका छन्, ती परिघटनाहरूलाई नजिकबाट निहालेर होइन, समाजमा चाहिँ त्यो परिघटनाको चाहिँ असर के छ त्यो कुरालाई बोध गरेर चाहिँ एउटा चेतना निर्माण गर्ने काम चाहिँ साहित्यकारले चाहिँ गर्नुपर्छ। अब यहाँले भने जस्तै अब माघ 8 को चाहिँ नजिकको बिन्दुमा चाहिँ हामी पुगिसकेका छौँ। भन्नलाई सजिलो छ, एक फोक्टा संविधान त दिने हो भनेर, तर यो संविधान निर्माण गर्न चाहिँ कुन गहनताले चाहिँ मान्छेहरू चाहिँ त्यसमा जुटेका छन्, त्यो निर्माणको गहनतालाई चाहिँ मिडिया लगायत अन्य धेरै मान्छेहरूले चाहिँ एकदमै नजरअन्दाज गरेको छन् जस्तो लाग्छ। अघि यहाँले नै भनिहाल्नुभयो, यहाँ प्रसङ्ग पनि उठ्यो, समाज चाहिँ वर्गमा विभक्त भइसके पछाडि आफ्ना वर्गीय अवधारणाहरू चाहिँ त्यहाँ आउँछन्, वर्गीय स्वार्थका कुराहरू चाहिँ आउँछन्। एक पक्षले चाहिँ खाइपाई आएको आफ्नो लुटको साम्राज्य चाहिँ बकाबक चाहिँ भत्केर जान्छ भन्ने डरले चाहिँ त्यही किसिमले प्रेसराइज गर्छ। अर्को पक्षले चाहिँ जो चाहिँ होइन दूर दरारमा बसेर चाहिँ होइन अपाङ्ग जिन्दगी बाँचेको भन्छु म त यसलाई चाहिँ साहित्यिक भाषामा भन्दाखेरि, त्यो वर्गको प्रतिनिधित्व गरेर चाहिँ अब त्यही वर्गको स्वार्थको लागि चाहिँ जसरी पनि लड्नुपर्छ भनेर चाहिँ घनीभूत तरिकाले त्यो आएको छ। अब हेर्नुहोस् न यो टकरावको घनत्व कस्तो छ। अनि यस्तो तेजिलो र पेचिलो घनत्वमा संविधान निर्माण गर्ने एक फोक्टा संविधान भनेर चाहिँ फुक्ने मिडियाहरूले त्यसैले चाहिँ यहाँ एकदमै गहन परिस्थितिमा चाहिँ हाम्रो राजनीति चाहिँ केन्द्रीकृत भएको छ र यो गहनताको गाँठोलाई फुकाउनको लागि चाहिँ विचार निर्माण गरेर सहजताको भूमिका खेल्न सक्छन् र एउटा चाहिँ पछाडि ब्याकवार्डमा बसेर चाहिँ एउटा कामना मात्रै व्यक्त गर्ने अवस्थामा छ। किनभने राज्यको रूपान्तरण गर्ने भनेको राजनीतिले नै हो, साहित्यले त अलिकति त्यसलाई ब्याकअप र पुटअप मात्रै दिने हो। साहित्य कहिले पनि निर्णायक बिन्दुमा चाहिँ रहँदैन कुनै पनि देशमा, र राजनीति नै हो निर्णायक बिन्दु। त्यसैले चाहिँ साहित्यकारहरूले चाहिँ अलिकति जनतामा त्यो ढङ्गको चेतना आउने र यथार्थ वस्तुस्थितिलाई पस्किदिने तहमाबाट चाहिँ साहित्यको निर्माण गर्नुपर्छ अहिलेको बिन्दुमा चाहिँ।
रुकुम आएको यो बखत अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, त्यो व्यस्तताभित्रबाट हामीलाई समय दिइदिनु भयो, यो मिठो भलाकुसारी भयो।
सञ्चालक मित्रज्यूलाई साथसाथै यो सानो भेरी एफएमलाई र सम्पूर्ण श्रोता र रुकुमवासीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
प्रथासँगको यो मिठो कुराकानीसँगै आजलाई समयले बिदा दिन लागेको संकेत मलाई प्राप्त भइसकेको छ। छुट्टिने मन त थिएन, तर पनि छुट्टिनु त पर्छ नै। त्यसैले आजको श्रृङ्खलाबाट मैले पनि बिदा माग्नै पर्ने भयो। जाँदा जाँदै अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोतालाई माना माना होइन, पाथी पाथी पनि होइन, मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद प्रविधि संयोजनका साथी बसन्त बाठलाई पनि। भोलि अपराह्न 4:10 बजे तपाईँ हाम्रो भेट हुनेछ। आजको कार्यक्रमबाट यो तपाईँको आवाजको सहयात्री गणेश श्रीपाली पनि आज्ञा चाहन्छु।